अनि भर्खरै हाम्रो अस्ति इन्डियामा एउटा घटना घट्यो, हजुरले पनि त्यो घटनाको बारेमा कति धेरै ठाउँमा बोलिराखेको हामीले देखिरहेको थियौँ मिडियामा, प्रकृति लम्साल बहिनीको त्यो कुरालाई चाहिँ हजुर कसरी लिनुहुन्छ र त्यसमा गभर्मेन्टले चाहिँ कस्तो भूमिका निभाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
ठिक छ, अब तपाईँ पनि एकदमै युथ हुनुहुन्छ है, सबै कुराको जानकार तपाईँलाई छ। मलाई धेरै प्रश्नहरू सोध्नुभयो, कति मलाई पनि आनन्द लाग्यो आज मनको कुराहरू सबै मैले बोल्न पाएँ होइन। तपाईँ आफैले पनि सोच्नुहोस् क्या, विकृति ठ्याक्कै यहाँ आएको छ। यो देशमा साँच्चीकै भने जस्तो एजुकेसन अनि सबै कुरा भएको भएदेखि हाम्रो भाइ बहिनी यसरी विदेश जानुपर्ने थिएन, हाम्रो नेपालमै बसेर पढ्थ्यो होइन। अनि प्रकृति लम्सालको कुरा गर्दै आउँदाखेरि म पनि 81 वटा प्रोग्राममा थियो र हाम्रो हेमराज थापाजी है अभियन्ता हुनुहुन्छ उहाँ पनि, उहाँले फोन गरेर ल अजयजी तपाईँ तुरुन्त आउनु पऱ्यो ल यहाँ चाहिँ यसो यसो भएर चाहिँ प्रकृति लम्साल भनेर मलाई ठ्याक्कै थाहा पनि भएको थिएन। अनि मलाई चाहिँ मेसेन्जरमा चाहिँ उहाँले पठाउनु भयो क्लिप्स, त्यो हेर्दा एकदम मनै मेरो ठिक ठाउँमा भएन। त्यसपछि म दौडेँ, माइतीघर मण्डलामा दौडेँ र त्यहाँबाट जोरदार मैले अभियान गरेँ, हामीले आह्वान गऱ्यौँ। भनेको अर्थ चाहिँ के हो भनेदेखि साँच्चीकै हामी इन्डियामा गयौँ र हामीलाई उहाँको छात्रवृत्तिले पढाएको पनि होइन होइन, र काठमाडौँमा कोही बिजनेस गरेर पैसा तिर्या होला, कोही गाउँमा हुने मान्छेले आफ्नो खसी बाख्रा बेचेर आफ्नो छोरीको उज्जवल भविष्यको लागि त्यो ठाउँमा चाहिँ पठाएको होला। अब त्यहाँ के गरिदियो भने त्यो बहिनी त मृत्युवरणसम्म पुग्यो होइन। र विभिन्न सामाजिक सञ्जालमा मैले यसो हेर्दै गर्दाखेरि बहिनीको मृत्युवरण त्यति सजिलो छ, धेरै गाह्रो छ। के कारणले मृत्युवरण गर्नु पर्यो बहिनीले भन्दाखेरि एउटा लभमा टर्चर परेको भएर, माया भन्ने कुरामा मर्नुपर्ने हुन्छ, मर्नुपर्ने हुन्छ भने ममता काफले अमेरिकामा मरेको छ नि, मायामा मर्या हो, कसरी मर्यो, क्रूर हो, त्यसरी नै त्यो बहिनी पनि मरेको छ नि त्यहाँ। अब म भन्छु नि साँच्चीकै सबैभन्दा पहिला यहाँ अन the spot action लिनुपर्छ सरकारले। पर्यटन मन्त्री, परराष्ट्र मन्त्री हाम्रो चाहिँ आर्जु देउबा इन्डियामा जानुभयो, भेट राम्रोसँग पनि दिनु भएन, के भयो होइन, सबै यसो र उसो गरेर तेल मात्रै लाउन जाने, अनि आफ्नो आफ्नो चेली मरेको छ, तिम्रो छोरी मरेको छ, हाम्रो बहिनी मरेको छ, झुक्क पनि नबोल्ने, यो तिम्रो सरकार, तिमीले गर्दाखेरि हामी मरिदिनु पर्ने। अब यो पनि आयो दिन, अब छोड्दैनौँ हामी, छोड्दै छोड्दैनौँ। प्रकृतिले जुन हिसाबले मर्नु परेको छ त्यसको नङदेखि टुप्पीसम्म सबैको छानबिन गर, जसले मार्न बाध्य बनाएको छ त्यसलाई हदैसम्मको। अस्ति 4जना चाहिँ केटाहरूले एकजना नर्सको चाहिँ बलात्कार गर्दाखेरि तिनीहरू मृत्युदण्डसम्म पुग्नु परेछ नि, त्यसलाई तुरुन्तै मृत्युदण्डको सजाय हुनुपर्छ। नभए अजय श्रेष्ठले चाहिँ तपाईँको स्टुडियोभित्र मात्र आएर बोल्दैन। फेरि म चाहिँ जहाँ फिल्डमा भेट्नु पर्यो,
नेपालमा त मृत्युदण्डको प्रावधान नै छैन संविधानमा,
यो केटो त कहाँको त, नेपाली केटोले मारे होइन नि त, इन्डियन केटोले मारे हो नि त।
अनि इन्डियन सिटिजनलाई नेपालको कानुनले
उसैको कानुनले गरेर हामीले दबाब दिनु सकेन भने हाम्रो एम्बेसी के को लागि, परराष्ट्र मन्त्री यसको लागि जानु पर्यो, टेबल गर्नु पर्यो नि त त्यहाँ हुनसक्छ। यो कुन हिसाबले हामी मारेको छौँ भनेको अर्थ के हो भने नि तपाईँलाई 40% भन्दा बढी इन्डियन आएर हाम्रो नेपालमा बिजनेस गरेको छ। हामीले एउटा दाजुको चाहिँ नाता गरेका छौँ, बहिनीको नाता गरेका छौँ, उहाँहरूसँग स्वाद र वातावरणसँग हामी बसिरहेका छौँ, कति माया गरेर हामीले बसेका छौँ। हाम्रो भेदभाव कहिले चल्छ? आज इन्डियामा गइदियो भने हामी हेपिनुपर्छ क्या साँच्चीकै। यिनीहरूले तर एक्सन लियो भने गोर्खालीको सन्तान हो नि त हामी पनि, कसम से हामी पनि त्यो ठाउँमा छौँ क्या। सो त्यसले गर्दाखेरि हामीले सचेत गराइसकेका छौँ हिजो नै, र आज चाहिँ धेरै कुराको छानबिन भइसकेको छ।
हजुर सधैँ आन्दोलनमा होइन यस्तो यस्तो ठाउँमा अग्रज हुनुहुन्छ, बोल्नुहुन्छ, कुरा उठाउनुहुन्छ, त्यो चाहिँ हजुरको स्वयं होइन, मैले अब परिवर्तन ल्याउनै पर्छ देशमा भन्ने सोचले हजुर बोल्नु भएको कि कसैले हजुरलाई back of the stage motivate गरिरहेको छ?
हो। अब यो कुरा पनि म तपाईँलाई भन्छु होइन, तपाईँले कतिजनासँग इन्टरभ्यू लिइसक्नु भयो होला होइन, र को मान्छेको चरित्र कस्तो, यो स्क्रिप्टिङ छ कि भित्रैबाट आएको छ यो मान्छेको भन्ने कुरा फिल चाहिँ बुझ्नुपर्छ तपाईँले है। म केमा स्क्रिप्टिङ छु त, तपाईँसँग केमा बोल्ने भन्ने प्लान छ त मेरो, कि केही छैन, अन the spot मलाई आएको प्लान हो यो। भनेको अर्थ किन मेरो रगतले, मेरो नसाले, हरेक कुराले खोज्ने चिजहरू मैले बोलिराखेको छु।
त्यही पनि एउटा जनताको जिज्ञासा।
नो, यहाँ साँच्चीकै भोलि मलाई कुनै केन्द्रीय सदस्य खाउँ, कुनै ठाउँमा गएर मलाई मन्त्री पड्काउँ, यो केही पनि होइन। म अझै श्रेष्ठै हुनु मन लागेको छ मलाई। आज कुनै पार्टीभित्र छिर्न पनि मन लागेको छैन। आज मलाई 100% जनताको कमसेकम माया त मैले पाइराखेको छु। भोलि एउटा पार्टीमा भएपछि 75% जनता आदिमा गइसकेको हुन्छ, मैले माया पाउँदिनँ। भनेको अर्थ मलाई चिल्लो ढलेर बोल्न अनि त्यसपछि कसैलाई चाहिँ प्रशंसा गर्न, त्यो मान्छे कस्तो हुन्छ, कसैको खाइदिएको हुनुपर्छ क्या, अनि पछि मात्रै त्यसले नुनको सोझोको लागि त्यसलाई प्रशंसा गर्छ क्या। म कसैको नुन खानै मन लाग्दैन मलाई।
कसम से त्यहाँ होटलमा आफूसँग 10 रुपियाँ, 20 रुपियाँ, 50, 100 रुपियाँ छैन भने त्यहाँ छिर्नु पनि मन लाग्दैन, किनभने आफूले तिर्नु सक्नु पऱ्यो कि भोलि अर्काको नुन फेरि यहाँ पऱ्यो भने त यसो हुन्छ नि त, होइन?
नुनको सोझो
नुनको सोझो मलाई त्यो गर्नु पनि छैन। र भोलि मैले बालेनले गल्ती गर्यो त त्यही त भन्छु त, बालेनले गल्ती गर्यो भने म बालेन सबै फुकालिदिन्छु, म हर्क जोसुकै होस् क्या, मैले किन डराउने, मसँग कसैले केही खाएकै छैन, त्यो खालको अजय श्रेष्ठ भएर बाँच्छु गर्छु पनि भन्ने छ। र सबैजना साथी फेरि यहाँ एकजना मान्छे के सोच्नु भने नि, यहाँ चाहिँ नयाँ नयाँ पनि खुल्याउने रहेछ क्या, कुरा बुझ्नु भयो नि, कसैको उसमा केही स्ट्याटस पनि नलेखिदिने होइन। अब रविलाई बेसरी घुमाएको घुमाएकै छ, भयोभरको जेल घुमाउँदैछ, बालेन के पनि नभनी पोलाएर बस्ने। उता हर्क साम्पाङ के भन्छ भनेदेखि होइन मान्छेलाई त किन है जनावर बनाएको, लायन भन्छ बाघ भन्छ, मान्छे रविलाई त बाघ बनायो स्याल बनायो के गर्यो भन्छ हर्क साम्पाङ त्यहाँ के भने त्यो, त्यसो भन्नु नहुने हो नि। म भनेको अर्थ चाहिँ के भने ए नयाँ नयाँ आउँदैछ यिनीहरू पुरानो बाघहरू बुवासहरूले चाहिँ खाइदिनु लाग्छ, बचाउन आउनु त कता कता उल्टो कुरा काटेर बस्नु मिल्छ, एक नम्बर मिल्दैन। त्यो पनि यहाँ चाहिँ के छ भने नि एउटा के रहेछ नयाँ नयाँमा पनि एउटा कुरा बुझ्नुहुन्छ है तपाईँहरूले, यहाँ पोलिटिसियनको भावना क्या, भोलि रवि लामिछाने प्रधानमन्त्री भयो भने त हामी त पाउँदै पाउँदैन, यहाँ त बुढो हुन्छ हामी पनि, त्यही भएर भित्रै जाओस् हामी पनि यो चाहिँ होइन है।
कम्पिटिसनको भावना।
यो भयो तपाईँहरूसँग स्वार्थ छ। अजय श्रेष्ठलाई पनि भोलि काहीँको केहीको कुर्सीको चाहिँ त्यो खालको मतलब राखेर म आए पनि म खत्तम। र म साँच्चीकै यो देशलाई चाहिँ आमूल परिवर्तन गर्ने खालको चाहिँ जो चलाउने मान्छेहरू हुन्छ नि, लिडरसिपहरू क्या, जस्तो देखेको आँखामा देखेका, यिनीहरूलाई जिम्मा लगाइदिनु पाए म आफ्नो व्यापार चाहिँ सर्लक्क फर्केर आनन्दसँग चाहिँ बस्न सक्थेँ भन्ने मलाई लाग्छ।